पछिल्लो समय नेपालको राजनीतिक, सामाजिक र सांस्कृतिक परिदृश्यमा ठूलो तरङ्ग ल्याउने गरी सडकमा राजाको पक्षमा नारा लागिरहेका छन्। सामाजिक सञ्जालमा भाइरल भिडियोहरूले पुरानो व्यवस्थाको प्रशंसा गरिरहेका छन्
यो गणतन्त्र पाल्ने किन? गणतन्त्र पाल्ने किन? त्यसले गर्दा यो जनविद्रोह हो।
र राजनीतिक मञ्चहरूमा पनि यो मुद्दा जोडतोडले उठिरहेको छ। तर नेपालमा किन भइरहन्छ राजावादी आन्दोलन? के साँच्चै राजा फर्किन लागेका हुन्? यो आन्दोलनको पछाडिको सत्य के हो? के यो केवल भावनाको उछाल हो वा यसले वास्तवमै नेपालको राजनीतिक भविष्य बदल्न सक्छ? यो प्रश्न कुनै सानो कौतूहलता मात्र होइन। यो एउटा यस्तो बहस हो जसले हाम्रो देशको अतीत, वर्तमान र भविष्यलाई समेत जोड्दछ। आजको यस विशेष भिडियोमा हामी नेपालमा राजावादी आन्दोलनको रहस्य, इतिहास, वर्तमान र भविष्यको बारेमा इतिहासको गहिराईदेखि वर्तमानसम्मको विश्लेषणसम्म पुग्नेछौँ र भविष्यको सम्भावनालाई पनि हेर्नेछौँ। सुरु गरौँ राजतन्त्रको इतिहासबाट। नेपालमा राजावादी आन्दोलनको रहस्य बुझ्न सबैभन्दा पहिले नेपालमा राजतन्त्रको इतिहास बुझ्न जरुरी छ, जसको लागि हामीले समयको लामो यात्रा गर्नुपर्छ, किनभने यो कुनै एक युगको कथा मात्र होइन, यो नेपालको पहिचान र निर्माणको आधार हो। नेपालमा राजाहरूको शासन करिब 2500 वर्ष पुरानो छ। किराँतकाल, लिच्छवीकाल र मल्लकालमा विभिन्न राजवंशले यहाँ शासन गरे। तर आधुनिक नेपालको निर्माण विक्रम सम्वत 1825मा पृथ्वीनारायण शाहले सुरु गरे। उनले ससाना राज्यहरूलाई एकीकरण गरेर एउटा बलियो राष्ट्र बनाए, जसले नेपालको भौगोलिक र सांस्कृतिक पहिचान स्थापित गर्यो। तर उनको शासन निरङ्कुश थियो, जनताको सहभागिता थिएन र उनको ध्यान जनकल्याणमा भन्दा बढी राज्य विस्तारमा थियो। त्यसपछि शाह वंशको शासन 240 वर्षसम्म चल्यो। विक्रम सम्वत 1903मा राणाहरूले सत्ता हत्याएपछि राजाहरू कठपुतली बने र यो अवस्था विक्रम सम्वत 2007 सालसम्म रह्यो। 2007 सालको क्रान्तिपछि राजा त्रिभुवनले शक्ति फिर्ता लिए र प्रजातन्त्रको सुरुवात भयो। तर यो पनि लामो समय टिकेन। विक्रम सम्वत 2017मा राजा महेन्द्रले पञ्चायती व्यवस्था ल्याए। उनको शासनकालमा देशले पूर्वाधार विकासमा ठूलो फड्को मार्यो। पूर्व पश्चिम राजमार्ग, अरनिको राजमार्ग, त्रिभुवन विश्वविद्यालय जस्ता पूर्वाधारको स्थापना राजा महेन्द्रको शासनकालमा भएको थियो। तर उनले प्रजातन्त्र खोसेर निरङ्कुश शासन चलाए। महेन्द्रपछि उनका छोरा वीरेन्द्र राजा बने, जो जनतामाझ निकै लोकप्रिय थिए। उनले 2046को जनआन्दोलनपछि संवैधानिक राजाको भूमिका स्वीकारे र यो व्यवस्था 2058 सालसम्म चल्यो। तर 2058को नारायणहिटी दरबार हत्याकाण्डले शाह वंशको इतिहासमा कालो धब्बा लगायो। राजा वीरेन्द्र तथा उहाँको परिवारको हत्या भएपछि ज्ञानेन्द्र शाह नेपालका राजा बने। विक्रम सम्वत 2061मा उनले प्रत्यक्ष शासन ग्रहण गरे, तर यो प्रभावकारी साबित भएन। जनताले उनको शासन अस्वीकार गरे, जसका कारण विक्रम सम्वत 2062-63को जनआन्दोलनले राजतन्त्रको अन्त्य गर्यो। अन्ततः विक्रम सम्वत 2065 जेठ 15 गते नेपाल औपचारिक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य घोषित भयो। यो इतिहासले देखाउँछ कि राजतन्त्रले देशको एकीकरण र पहिचान बनाउन ठूलो भूमिका खेल्यो, तर जनताको स्वतन्त्रता र समृद्धिको ग्यारेन्टी गर्न कहिल्यै सकेन। निरङ्कुशता, सामाजिक असमानता र आधुनिकीकरणको अभावले राजतन्त्रको आधार कमजोर बनायो र अन्ततः जनताले गणतन्त्र रोजे। यो पृष्ठभूमि बुझ्नु अत्यन्त जरुरी छ, किनभने आजको राजावादी आन्दोलन पनि यही इतिहाससँग जोडिएको छ। गणतन्त्र आएको आज 16 वर्ष पुरा भइसकेको छ। 2065 जेठ 15मा राजतन्त्रको अन्त्य भएपछि नेपालले एउटा नयाँ युगमा प्रवेश गर्यो। यो अवधिमा देशले के पायो र के गुमायो? यो प्रश्नको जवाफले नै राजावादी आन्दोलनको आधार बुझ्न मद्दत गर्दछ। गणतन्त्रका उपलब्धिहरू हेर्ने हो भने सबैभन्दा ठूलो कुरा 2072मा संविधान जारी हुनु हो।
प्रस्तुत नेपालको संविधान आज मिति 2072 साल असोज 3 गतेदेखि भएको नेपाली जनता समक्ष घोषणा गर्दछु।
यो संविधानले नेपाललाई सङ्घीय गणतन्त्र बनायो, 7 प्रदेश र 753 स्थानीय तहको व्यवस्था गर्यो। साथै समावेशी नीतिले महिला, दलित, जनजाति र पिछडिएका समुदायलाई राजनीतिक र सामाजिक अवसर दियो। यो संविधानले स्थानीय तहमा 40% महिला सहभागिता अनिवार्य गर्यो, जुन दक्षिण एसियामै उदाहरणीय छ। तर यी उपलब्धिहरूको अर्को पाटो पनि छ, त्यो हो चुनौती। गणतन्त्रको 16 वर्षमा देशले स्थिर सरकार कहिल्यै पाएन। 2065देखि 2081सम्म 13 पटक प्रधानमन्त्री फेरिए, जसको औसत कार्यकाल 14 महिना मात्र छ। यो अस्थिरताले नीति कार्यान्वयनमा ठूलो बाधा पुर्यायो। अर्को ठूलो समस्या हो भ्रष्टाचार। ट्रान्सपरेन्सी इन्टरनेसनलको 2024को रिपोर्ट अनुसार नेपालको भ्रष्टाचार सूचकाङ्क 100मा मात्र छ।
34।
यो तथ्याङ्कले देखाउँछ कि गणतन्त्रमा भ्रष्टाचार नियन्त्रण हुनुको सट्टा झन बढ्यो। आर्थिक सङ्कट अर्को ठूलो चुनौती हो। 2081सम्म नेपालको बेरोजगारी दर 11.4% पुगेको छ र हरेक वर्ष 4 लाखभन्दा बढी युवा विदेश पलायन भइरहेका छन्। यो सङ्ख्या 2065को तुलनामा दोब्बर हो। साथै काठमाडौँ र गाउँको जीवनस्तरबीचको खाडल झन चौडा भएको छ। ठुला दलहरू नेपाली काङ्ग्रेस, एमाले र माओवादी सत्ताको खेलमा अल्झिए र जनताप्रति जवाफदेही बन्न सकेनन्। यो सबै कारणले जनतामा गणतन्त्रप्रति वितृष्णा बढ्यो। मानिसहरूले सोच्न थाले, गणतन्त्रले हामीलाई के दियो? यो असन्तुष्टिको भावनाले राजावादी आन्दोलनलाई थप बल दियो। उनीहरूको तर्क छ, राजाको पालामा यस्तो अराजकता थिएन। तर यो तर्क आंशिक सत्य मात्र हो। राजाको पालामा पनि गरिबी, अशिक्षा र असमानता उस्तै थियो। फरक यति हो कि त्यो बेला विरोधको स्वर दबाइन्थ्यो। गणतन्त्रमा जनताले कम्तीमा बोल्ने स्वतन्त्रता पाए, तर यो स्वतन्त्रताले जीवनस्तर सुधार गर्न सकेन। यो विरोधाभास नै आजको आन्दोलनको जड हो। अब प्रश्न उठ्छ, अहिले राजावादी आन्दोलन किन सलबलायो? के यो संयोग हो वा यो आन्दोलनको पुनर्जागरणको पछाडि धेरै कारण छन्? यसको जवाब खोतल्दै जाँदा यसका धेरै कारणहरू भेटिए, जसको पहिलो कारण हो गणतन्त्रको कमजोरी। जब सरकारले रोजगारी, स्वास्थ्य, शिक्षा जस्ता जनताको आधारभूत आवश्यकता पूरा गर्न सकेन, तब मानिसहरूले पुरानो व्यवस्थालाई सम्झन थाले। राजाको पालामा शान्ति र स्थिरता थियो भन्ने भावना फैलियो। यद्यपि यो भावना तथ्यभन्दा नोस्टाल्जियामा आधारित छ। दोस्रो कारण हो पूर्व राजा ज्ञानेन्द्रको सक्रियता। 2078देखि उनले देश दौडा सुरु गरे। पोखरा, चितवन, बुटोल, नेपालगञ्ज जस्ता ठाउँमा उनको स्वागतमा ठुलो भिड उर्लियो। उनले म जनताको सेवक बन्न चाहन्छु भन्दै भावनात्मक अपिल गरे, जसले राजावादीहरूलाई उत्साहित बनायो। तेस्रो कारण हो राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपाको सङ्गठित अभियान। राप्रपाले संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको मुद्दालाई जोडतोडले उठायो। 2079को चुनावमा उनीहरूले 7 सिट जिते र 2081मा काठमाडौँमा गरेको प्रदर्शनमा हजारौँ मानिस सहभागी भए। यो प्रदर्शनले देखायो कि राजावादी भावना सडकमा पनि जीवित छ। चौथो कारण हो सामाजिक सञ्जालको प्रभाव। फेसबुक, टिकटक र युट्युबमा राजा आऊ देश बचाऊ जस्ता नारा भाइरल भइरहेका छन्। पाँचौँ कारण हो नोस्टाल्जिया। पुरानो पुस्ताले राजाको पालाको शान्ति सम्झन्छन् र युवाहरू गणतन्त्रको अस्थिरताबाट आजित छन्। तर यो आन्दोलनको पछाडि केही प्रश्न पनि छन्। के राजाको पालाको शान्ति वास्तविक थियो? तथ्य हेर्ने हो भने राजतन्त्रमा पनि 70% जनता गरिबीको रेखामुनि थिए। साक्षरता दर 1961मा 8.9% मात्र थियो र सामाजिक विभेद चरम थियो। शान्ति देखिन्थ्यो किनभने विरोधको स्वर दबाइन्थ्यो। आजको आन्दोलनमा भावनाले ठूलो भूमिका खेलेको छ, तर तथ्यले त्यसलाई समर्थन गर्छ कि गर्दैन यो विचारणीय छ। ज्ञानेन्द्रको व्यक्तिगत छवि पनि विवादास्पद छ। उनको शासनकालमा प्रजातन्त्र दबाइएको थियो। साथै राजावादीहरू एक ढिक्का छैनन्, राप्रपाभित्रै फुट छ र अन्य समूहको एजेन्डा पनि स्पष्ट छैन। यो आन्दोलनले गणतन्त्रलाई चुनौती त दिएको छ, तर यो कति टिकाउ छ त्यो भने हेर्न बाँकी नै छ।
अब सबैभन्दा ठूलो प्रश्न, के नेपालमा साँच्चै राजतन्त्र फर्किन्छ? यो प्रश्नको जवाब खोज्न हामीले चार कोणबाट विश्लेषण गर्नुपर्छ। पहिलो कोण हो कानुनी अवरोध। नेपालको संविधान 2072 को धारा 4 मा स्पष्ट लेखिएको छ, नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतान्त्रिक गणतन्त्रात्मक राष्ट्र हो। राजतन्त्र फर्काउन यो संविधान खारेज गर्नुपर्छ वा संशोधन गर्नुपर्छ, जसका लागि संसदमा 2/3 बहुमत चाहिन्छ। अहिले ठूला दलहरू काङ्ग्रेस, एमाले, माओवादी गणतन्त्रकै पक्षमा छन्। राप्रपासँग जम्मा 14 सिट छ, जुन कुल 275 को 5% मात्र हो। ठूला दलको समर्थन बिना यो सम्भव छैन। दोस्रो कोण हो जनमत। राजावादी प्रदर्शनमा भिड त देखिन्छ, तर यो भिडले सम्पूर्ण नेपालको प्रतिनिधित्व गर्छ कि गर्दैन त्यो पनि स्पष्ट छैन। 2081 सम्म कुनै देशव्यापी सर्वेक्षण भएको छैन। कतिपयले गणतन्त्रको विकल्प खोजेका छन्, तर सबैले राजा नै चाहेका छैनन्। तेस्रो कोण हो अन्तर्राष्ट्रिय प्रभाव। नेपालको भू-राजनीतिक अवस्था संवेदनशील छ। भारतले 2062-63 को आन्दोलनलाई समर्थन गरेको थियो र उसले गणतन्त्रलाई स्थिर शक्ति मान्छ। चीनले पनि अस्थिरता रुचाउँदैन र अमेरिकाले लोकतन्त्रको समर्थन गर्छ। यी देशहरूको सहमति बिना राजतन्त्र फर्कन अत्यन्तै गाह्रो छ। चौथो कोण हो राजनीतिक शक्ति। ज्ञानेन्द्रले संवैधानिक राजाको प्रस्ताव गरेका छन्, जुन 2046 को जस्तो व्यवस्था हो, तर यो प्रस्ताव व्यावहारिक छैन। ठूला दलले यो जोखिम मोल्न मान्दैनन्, किनभने उनीहरूको आधार गणतन्त्रमा छ। यदि गणतन्त्रले जनअपेक्षा पूरा गर्न सकेन र अस्थिरता बढ्यो भने मात्र यो आन्दोलनले बल पाउन सक्छ। तर अहिलेको अवस्थामा राजा फर्किने सम्भावना अत्यन्तै न्यून छ। गणतन्त्र सुधार्नु नै उत्तम बाटो देखिन्छ। यो विश्लेषणले देखाउँछ कि राजावादी आन्दोलन एउटा चेतावनी हो, तर यो समाधान भने पटक्कै होइन। अन्त्यमा हामी यो निष्कर्षमा पुग्न सक्छौँ कि नेपालमा राजावादी आन्दोलन गणतन्त्रको कमजोरी र जनताको असन्तुष्टिको उपज हो। यो एउटा भावनात्मक विद्रोह हो जसले मानिसहरूलाई पुरानो व्यवस्थाको सम्झना दिलाउँछ। तर इतिहासले देखाउँछ, राजतन्त्रले देशको एकीकरण र पहिचान त बनायो, तर जनताको समृद्धि र स्वतन्त्रता कहिल्यै सुनिश्चित गर्न सकेन। 240 वर्षको शासनमा देशले जे कमजोरी भोग्यो त्यो फेरि दोहोरिन सक्छ। गणतन्त्रले जनतालाई अवसर र स्वतन्त्रता दियो, तर नेतृत्वको अकर्मण्यताले यो अवसर खेर गयो। आजको चुनौती भनेको गणतन्त्रलाई सुधारेर बलियो बनाउनु, इतिहासको पाङ्ग्रा उल्टाउनु होइन। राजावादी आन्दोलनले सरकारलाई एउटा सन्देश दिएको छ, यदि जनताको जीवनस्तर सुध्रिएन भने विकल्पको खोजी जारी रहन्छ। तर के नेपालमा राजतन्त्र फेरि फर्किन्छ त? यो प्रश्नको जवाफ पाउन केही समय कुर्नुपर्ने नै देखिन्छ। तपाईलाई के लाग्छ? हामीले गणतन्त्रलाई सुधारेर अघि बढ्नु राम्रो हो वा पुरानो व्यवस्थाको सपना देख्नु? आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र हामीलाई यो विषयमा थप छलफलका लागि सुझाव दिनुहोस्। साथै यो बहसलाई अगाडि बढाउन यो भिडियो सेयर गर्नुहोस्। हामी फेरि अर्को रोचक विषयमा तपाईसँग भेट्ने नै छौँ। भिडियो अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्। नमस्ते।